नमस्कार।
नमस्कार,
सामाजिक परिवर्तन केन्द्रद्वारा सुरु भएको सिएससी पोडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो सिएससी पोडकास्टमा हामीसँग पशुपति चौधरी हुनुहुन्छ।
धन्यवाद।
उहाँ चाहिँ हसुलिया गाविस र अहिलेको चाहिँ कैलाली गाउँपालिका बस्दै आउनुभएको छ। र आज हामीले यो सिएससीको पोडकास्टमा चाहिँ एकदमै एउटा यस्तो विषय, एउटा पेचिलो विषय हामीले लिएर आएका छौँ। हामी सबैले सुन्ने गरेको कमैया कमलरी शब्द हामीसँग एकदम परिचित शब्द हो। तर वास्तवमा यो अभियानमा लाग्नुभएको पशुपतिजी जस्तो मान्छेको आफ्नै एउटा छुट्टै कथा छ, उहाँको छुट्टै व्यथा छ। त्यो चाहिँ हामीले आजको सिएससी पोडकास्ट मार्फत हामीले आज विभिन्न विषयहरू चाहिँ समावेश गर्ने प्रयास गरेका छौँ। मैले पशुपतिजीलाई फेरि पनि स्वागत गरेँ।
धन्यवाद।
कमैया भनेपछि हामीले कसरी बुझ्ने होला?
कमैया भनेको खास गरी थारू समुदाय, लगभग 99% थारू समुदायका पुरुषहरू माघदेखि एउटा माघीदेखि अर्को माघीसम्म मालिकको घरमा कृषि काम गर्ने व्यक्तिलाई कमैया चाहिँ भन्ने गरिन्छ। र यो कमैया प्रथा विगत लामो समयदेखि निरन्तर चल्दै आएको थियो। हरेक वर्ष माघीको बेलामा मालिकको घरमा कमैया र मालिकको बिचको चाहिँ एक खालको समझदारी हुन्थ्यो। जो समझदारी एउटा माघदेखि अर्को माघसम्मको निश्चित ज्याला, करार ज्याला चाहिँ हुन्थ्यो गर्थ्यो। त्यो करार ज्याला भनेको कसैको चाहिँ 8 बोरा, कसैको चाहिँ 12 बोरा गरेको चाहिँ बिगौटी हुन्थ्यो। र त्यो बिगौटीमा एउटा पुरुषको ज्यालामा महिला र बालबालिकाहरू निःशुल्क रूपमा काम गर्नुपर्ने, सम्पूर्ण परिवारहरू चाहिँ बिना पैसाको काम गर्नुपर्ने अवस्था चाहिँ थियो।
अब हामीले भनौँ न यो कमैयालाई अब हामीले बुझ्दाखेरि चाहिँ थारूहरू होइन, थारू पुरुषहरू चाहिँ कुनै जमिनदारको घरमा होइन, हामी जुन जिम्मेदारको घर भन्छौँ, जिम्मेदारको घरमा कुनै पनि आफूले दिएको पारिश्रमिक बापत कुनै पनि शुल्क नलिकन होइन चाहिँ एउटा माघ महिनादेखि अर्को माघ महिनासम्म चाहिँ निःशुल्क रूपमा होइन काम गर्ने एउटा प्रथा जस्तो होइन, विभिन्न समयमा विभिन्न चाहिँ भनौँ न विभिन्न वर्षदेखि धेरै वर्षदेखि चल्दै आएको एउटा प्रथा जस्तो रूपमा चाहिँ यो रहिआएको थियो।
हजुर। हजुर।
यहाँ यो अभियानसँग कसरी जोड्नुभयो र यहाँलाई कतिखेर लाग्यो कि यो कमैयालाई चाहिँ मुक्त गर्नुपर्छ, यसरी सधैँ जिम्मेदारको घरमा बसेर होइन एउटा चाहिँ शोषित भएर बस्न सकिँदैन भन्ने कहिले आयो तपाईँको मनमा यो कुरा?
यो खास गरी अब म कैलाली गाउँपालिकाकै एउटा गोब्रेला भन्ने ठाउँ खरकवीर चौधरीको घरमा हामी कमैया बसिरहँदाखेरि त्यो बेला धेरै मालिकहरू, त्यो बेला धेरै कमैयाहरू काम गर्थे। अब त्यो समय चाहिँ थिएन। कहिले राति बिहान 2 बजेदेखि चाहिँ खेत जानुपर्ने, राति 11 बजीसम्म खेतमै काम गर्नुपर्ने अवस्था। र त्यो बेला खरकवीरदेखि उता भगवान दिन चौधरीको घरमा उहाँ नेता पनि हुनुहुन्थ्यो, उहाँको घरमा कमैयाकै रूपमा काम गर्दै जाँदाखेरि मलाई अनुभूति के भइरहेको थियो भन्दाखेरि अब बुवाको ज्यालामा आमा अनि त्यसपछि दाई र बहिनी म समेत चाहिँ त्यसैबाट बस्नुपर्ने र उनको काम हामी सानोमा चाहिँ अब बाख्रा चराइदिने, अब मेरो बहिनी त चाहिँ उनको चाहिँ बच्चाहरू हेरिदिनु पर्ने, दाईहरू हलो जोत्नुपर्ने, यो अवस्था बिना ज्यालाको चाहिँ हामीले काम गर्नुपर्ने, एउटा बुवाको ज्यालामा चाहिँ त्यसरी चाहिँ बिताइरहेको अवस्था। र दोस्रो कुरा चाहिँ कमसेकम हामीले काम गर्दाखेरि त चाहे बाख्रा चराउँ, चाहे चाहिँ हलो जोत्नु, चाहे चाहिँ बच्चा खेलाउँ, ज्याला त पाउनुपर्छ भन्ने हिसाबले चाहिँ जतिखेर त्यो बेला यो मानव अधिकारको क्षेत्रमा काम गर्ने इन्सेक अनि त्यसपछि गिरिन्स नेपालले कैयौँ मुक्त कमैया, यो कमैयाहरूलाई त्यो बेला मुक्त भइसकेको अवस्था थिएन। गाउँ गाउँमा चाहिँ कमैयाहरूको समूहहरू बनाएको थियो। त्यो समूहको बिचमा चाहिँ उहाँहरू छलफल गर्ने, भेटघाट गर्ने त्यो क्रम जारी नै रहेको थियो र एक दिन दुई दिनको यस्तो सानसानो चाहिँ छलफलहरू गर्ने र त्योबाट के एउटा चाहिँ अधिकारको क्षेत्रमा काम गर्ने उहाँहरूको जुन ओरिएन्टेसनले चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, वास्तवमा चाहिँ हामी अन्यायमा परेकै हो, कमसेकम हामीले काम गर्दैछौँ, हामीले काम गर्ने समयको निर्धारण हुनुपर्छ, ज्याला हुनुपर्छ, अनि त्यसपछि चाहिँ हाम्रो जुन चाहिँ ऋणहरू छ यो ऋण मुक्त गर्नुपर्छ राज्यले भन्ने कुरो चाहिँ उहाँहरूको चाहिँ जुन कार्यक्रमले चाहिँ म एक खालको प्रभावित भएँ र प्रभावित भइसकेपछि चाहिँ उहाँहरूकै समूह, उहाँहरूकै चाहिँ लाइनमा मैले चाहिँ जोडिराखेर चाहिँ यो चाहिँ अभियानमा मैले निरन्तर चाहिँ अगाडि बढाएँ।
अब हजुर पनि पहिला कमैया बस्नुभयो है, के छ अनुभव, के हुन्थ्यो कमैया बस्दाखेरि?
एकदम बिल्कुल। होइन, कमैया बस्दाखेरि त अब आफ्नो स्वेच्छाले कुनै काम गर्नु पर्दैन, पाइँदैन थियो। मालिकले चाहिँ जे काम गर्न उसले चाहिँ अराउँथ्यो त्यो काम चाहिँ हामीले गर्नुपर्ने र कमैया बस्दाखेरिको काम गर्दाखेरिको कुनै चाहिँ समयको निर्धारण थिएन। जतिखेर मालिकले चाहिँ उठाइदियो, ल खेतमा आज बर्खाको बेलामा त झन् तपाईँको चाहिँ खेतमा पानी हाल्नुदेखि लिएर चाहिँ खेत जोत्नुदेखि लिएर त्यहाँ चाहिँ अब त्यो खेतको लागि तयारी गर्नुपर्ने, राति 1 बजेदेखि उसले पठाएर जा खेत जाऊ, त्यहाँ पानी हाल, आज चाहिँ रोपाइँ गर्नु छ भन्ने कुरा यदि गऱ्यो भने राति 1 बजी चाहिँ जानुपर्ने, 11 बजेसम्म चाहिँ खेतकै काम गर्नुपर्ने बर्खाको बेला। अरू बेला पनि चाहिँ मालिकले जे भन्छ, जुन काम भन्छ, आज यो सामान चाहे चाहिँ त्यो वनको काम होस्, चाहे चाहिँ त्यो घरको काम होस्, चाहे चाहिँ खेतको काम होस्, जुन काम उसले चाहिँ जिम्मा दियो त्यो काम चाहिँ गर्नुपर्ने। यति अवस्था दर्दनाक अवस्था थियो। एउटा त हाम्रै पडोसी चाहिँ कमैयाको स्थिति कस्तो बनिदियो भने उसले चाहिँ जङ्गलमा खेत, यो जङ्गलमा काठ गर्न गयो, उनले वन विभागले चाहिँ वनपालीले समातिदियो, वनपालीले समातेर चाहिँ उता चाहिँ चलान गरिदियो। अनि त्यसपछि उसलाई मालिकले छुट्याएर ल्याउनु त ल्यायो, तर त्यसको चाहिँ छुट्याएको पैसा चाहिँ जम्मै उसको चौकीमा चाहिँ गाभियो। जबकि मालिकै लागि चाहिँ उसले काठ गर्न गएको थियो, त्यो काठ समाते बापतको चाहिँ फेरि मालिकले चाहिँ ती कमैयालाई चाहिँ चौकीको रूपमा चाहिँ त्यसरी तिरेको घटना। मतलब त्यो कमैया काम गर्दाखेरिको चाहिँ मालिकले जे काम गर जे भन्यो त्यो चाहिँ गर्नै पर्ने, म गर्दैन, म चाहिँ काममा जाँदैन भन्न पाइँदैन थियो। यदि उसले काम गर्न गएन, उसले काममा एक दिन चाहिँ काम गरेन भने उसको चाहिँ हर्जाना चाहिँ काटेर फेरि चाहिँ त्यो चौकीमा गाभिने काम गर्थ्यो। त्यसकारण त्यो चौकी चाहिँ बढ्दै जाने, उनको स्वेच्छाले काम चाहिँ कुनै कमैयाले आफै चाहिँ निर्णय गर्न पाउँदैन थिए। मालिकले चाहिँ यहाँ जान पाउँदैन भनेपछि त्यहाँ जान मनाएको थियो।
अनि पशुपतिजी कमैया बस्दै गर्दाखेरि पढ्न पाउनुभयो?
मैले चाहिँ पाएन। मैले बेजुरामको घरमा कमैया काम गर्दाखेरि उनको छोरी अलिकता चाहिँ स्कुल जाने, अनि मैले पनि चाहिँ अब म पनि जानुपर्छ भन्ने उसमा त थिएँ, तर चाहिँ हप्तामा एक दिन, दुई दिन, 4 दिन यसरी चाहिँ उहाँहरूसँगै चाहिँ जाने, अनि त्यहाँबाट आइसकेपछि घाँस काट्ने, बाख्रा चराउन जाने, यस्तै काम गर्दा गर्दै चाहिँ मैले थोरै मात्रै चाहिँ उहाँसँगै पढेँ। तर बिचमा चाहिँ मेरो त्यो खेतमै काम गर्दाखेरि चाहिँ खुट्टामा चोट लाग्यो र फेरि चाहिँ स्कुल छोड्नुपर्ने अवस्था चाहिँ आयो र मैले चाहिँ स्कुल जान पाइनँ। पछि श्रेष्ठजीले मलाई होइन त उहाँलाई चाहिँ म राख्छु र चाहिँ म पढाउँछु भन्ने उसमा त लानुभयो, तर चाहिँ त्यहाँ पनि मैले चाहिँ पढ्न सकिनँ। मैले यस्तै जेनतेन गरेर चाहिँ 8 कक्षा पास गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ जान सकिनँ।
46 सालमा नेपालमा ठुलो आन्दोलन भएको थियो, याद छ हजुरलाई?
हजुर, अलिअलि थाहा पाउँछु, याद छ। मैले त्यो बेला भगवान दिनको घरमा हामी कमैयाकै काम गर्दै थियौँ। अनि हाम्रा दाई अलि अब युवा जवान थिए, अनि त्यो आन्दोलनको बेलामा चाहिँ मारकुट भएका पनि थिए। त्यही हाम्रै मालिकले चाहिँ यी केटाहरूलाई लिएर चाहिँ अब लड्न जानुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ गएका। आमा चाहिँलाई साह्रै पीडा थियो त्यो बेला। अब कमैया हामी अब हाम्रा छोराछोरीलाई चाहिँ यिनले मराउने भए भनेर चाहिँ त्यतिसम्म मलाई अझै पनि याद छ।
ए, अनि 46 सालको आन्दोलन पछाडि तपाईँलाई लागेन अथवा जति पनि कमैयाहरू हुनुहुन्थ्यो उहाँहरूलाई लागेन कि अब देशमा ठुलो परिवर्तन आएको छ, र यही परिवर्तनमा चाहिँ हामीले जसरी वर्षौँदेखि चाहिँ दुःख गऱ्यौँ, हाम्रो पुर्खाले दुःख गरे, ती दुःखका दिनहरू सकिए, किन व्यवस्था बदलिएको छ, अब व्यवस्था बदलिँदाखेरि हाम्रो पनि अवस्था बदलिन्छ भन्ने त्यस्तो केही त्यहाँनिर तपाईँहरूको परिवारमा, समाजमा जो जो कमैयाहरू हुनुहुन्थ्यो उहाँहरूको बिचमा त्यस्तो छलफल हुने गर्थ्यो केही?
होइन, त्यो बेला त छलफल भएको थिएन। अब हामीले 46को आन्दोलनले एउटा चुनावी आन्दोलन हो, राजनीतिक आन्दोलन हो भन्ने कुरो चाहिँ बुझाइ चाहिँ भइरहेको थियो। निर्दल र बहुदल भनेर चाहिँ व्यापक चर्चा गरिएको थियो। हामी अब कमैयाहरू मालिककै घरमा थिए, मालिकले चाहिँ कमैयालाई चाहिँ प्रयोग गरिरहेको अवस्था थियो त्यो लडाइँमा। आज यता जानुपर्छ, उसलाई कुट्नुपर्छ, यहाँ लखेट्नुपर्छ भन्ने खालको चाहिँ स्थिति थियो। तर कमैयाले चाहिँ मुक्त गर्नुपर्छ, कमैयालाई चाहिँ सौकी मिना हुनुपर्छ, कमैयाको चाहिँ समय निर्धारण गर्नुपर्छ भन्ने कुरा उठेकै थिएन। कमैयाकै अधिकारका सन्दर्भमा चाहिँ काहीँ केही कुरा उठेन। त्यहाँ उठेको मात्रै के थियो भने सरकार र सत्ताको लागि चाहिँ मात्रै उठेको थियो, जसले गर्दाखेरि कमैयालाई चाहिँ कुनै त्यस्तो चेतना चाहिँ आएको अवस्था चाहिँ र त्यो महसुसै पनि गर्न पाएका थिएनन्। चुनाव जित्ने त्यही मालिकै थियो र चुनाव जिताउने चाहिँ त्यही कमैयाहरू थिए। तर कमैयालाई चाहिँ तपाईँहरूलाई चाहिँ अब मुक्त गरिन्छ भन्ने कुरा चाहिँ आवाज पनि उठेका थिएन, यो विषय पनि बनेका थिएन, यो मुद्दा पनि बन्न सकेको थिएन।
ए, अनि जसरी अघि तपाईँले भन्नुभयो कि विभिन्न सङ्घ संस्थाहरूले कमैयाहरूलाई चाहिँ एकत्रित गर्ने होइन, समूहमा राख्ने र थोरै हक अधिकारका विषयहरूमा चाहिँ कुराहरू गर्ने पनि गरेको भनेर भन्नुभयो र त्यसमा तपाईँले सामेल हुने मौका पाउनुभयो र तपाईँले त्यो एउटा अभियान चाहिँ होइन त्यहाँबाट चाहिँ सुरु गर्नुभयो।
हजुर,
अब यो अभियान को दिनका कुराहरू केही सम्झिनु पर्यो भने त्यहाँ तपाईँले केही अभियानमा चाहिँ सिकेका कुराहरू, अभियानमा चाहिँ कमैयाहरूलाई अब मुक्त गर्नुपर्छ, मुक्त गरेपछि मात्रै कमैयाहरूले चाहिँ प्रगति गर्न सक्छन् होइन, उनीहरूका सन्ततिहरूले चाहिँ प्रगति गर्न सक्छन्, हामीले त दुःख पायौँ पायौँ भन्ने कुराहरू र सँगसँगै अभियानमा केही तपाईँहरूलाई कठिनाइ पनि त्यहाँनिर भोग्नु पर्यो होला, यसो केही छ भने त्यो कथाहरू यसो सुनाउन तपाईँ।
एकदम। र वास्तवमा तपाईँको यी विभिन्न गैर सरकारी संस्थाहरूले काम गर्थे। गैर सरकारी संस्थाहरूको आफ्नो चाहिँ उद्देश्यहरू उहाँहरूको थियो। कमैयाहरूलाई मुक्ति गर्ने भन्ने कुरोमा त दुई मतका कुरै थिएन, कमैया मुक्ति गर्नुपर्छ भनेर। तर पनि दुईटा धार चाहिँ देखिएको थियो। एउटा त शिक्षा र आर्थिक चाहिँ विकासको काम भयो भने कमैयाहरू मुक्त हुन्छन् भन्ने कुरा चाहिँ एक खालको चाहिँ विचार आएको थियो भने अर्को खालको विचार के थियो भन्दाखेरि आर्थिक र चाहिँ शिक्षाले मात्रै कमैया बसेका होइनन्, उहाँहरूलाई चेतना छ, कमैया बस्दाखेरि दुःख पाइन्छ, समय छैन, ऋण थपेको थपै छ भन्ने कुरा त उहाँहरूलाई चेतना छ। र उहाँहरू यदि आर्थिक रूपमै पनि मजबुत भयो भने पनि कमैया चाहिँ बस्नबाट मुक्त हुन सक्ने अवस्था छैन, किनभने आर्थिक रूपमा मजबुत हुने आधारै छैन, किनभने उहाँहरूको ऋण त बढेको बढेको छ। त्यसकारण चाहिँ यो एउटा चाहिँ मालिकबाट विद्रोह गर्नुपर्छ भन्ने हिसाबले अर्को एक खालको विचार आइरहेको थियो। र यो दुईटा खालको विचारलाई फरक फरक ठाउँमा उहाँहरूले छरिएर काम गर्दै थिए। र यो अधिकार को क्षेत्रमा काम गर्ने जुन चाहिँ विद्रोह गराउनुपर्छ र यो आन्दोलनले मात्रै सम्भव छ भन्ने खालको विचारहरू व्यापक रूपमा अगाडि आइसकेपछि त्यसपछि गैर सरकारी संस्थाहरू 2057 सालमा एउटा शिवराज पन्त गेटाबाट चाहिँ 19 जना कमैयाहरूले गेटा गाविसमा ज्याला निर्धारण, चौकी मिनाहा र चाहिँ समयको चाहिँ निर्धारण गरिनुपर्छ भन्ने हिसाबले उहाँहरू निवेदन हाल्नुभयो। त्यो निवेदन दर्ता गरिसकेपछि जिल्ला प्रशासन र श्रम कार्यालयमा दर्ता गर्दाखेरि त्यहाँ झडप भयो, त्यहाँ पुलिस प्रशासनले दमन गर्यो। दमन गरिसकेपछि त्यसमा चाहिँ विभिन्न गैर सरकारी संस्थाहरू एक ठाउँमा आए। त्यो एक ठाउँमा आइसकेपछि आन्दोलन परिचालन समिति गठन गरे। अनि त्यसपछि त्यो आन्दोलनलाई मुक्त कमैयाको सङ्घर्ष समितिहरू बनाए। त्यो आन्दोलनलाई अलिक व्यापक रूपमा अगाडि बढाए। र त्यो आन्दोलनमा ल्याउँदाखेरि पनि हामीले त्यो अभियानका दौरानमा एउटा कैलाली गाउँपालिकाकै गोब्रेलामा चाहिँ हामी कमैयाहरू ल अब उठ्नुपर्छ, जाग्नुपर्छ, छोडेर चाहिँ अब निस्किनुपर्छ भन्ने हिसाबले जाँदाखेरि त्यहाँ मालिकले थुप्रै केटाहरू लगाएर चाहिँ हामीलाई कुरेर बसिरहेको। एक दिन पहिलोचोटि हामी जाँदाखेरि त त्यहाँ कमैयाहरू चाहिँ अब निस्किने भन्ने कुरा भयो, ल जाउँ, तपाईँले भने एकदम राम्रो कुरा गर्नुभएको छ, जबसम्म हामी घरबाट बाहिर आउँदैनौँ तबसम्म चाहिँ हाम्रो मुक्ति सम्भव छैन भन्ने कुरा त प्रष्टै उहाँहरू चाहिँ क्लियर भए। पहिलो दिन उहाँहरू चाहिँ आएर छलफल पनि गऱ्यौँ हामीले, दिनभरि छलफल गरिसकेपछि मालिकले थाहा पाए कि मेरो कमैया, उनको 11 जना कमैया थिए, मेरो कमैया चाहिँ अब चाहिँ जाँदैछ, पशुपतिले आएर चाहिँ भड्काउन लाग्छ, अब यिनलाई चाहिँ हाम्रो घरबाट निकालेर लान्छ, त्यहाँ कहाँ बसाल्छ, अब यिनले चाहिँ हाम्रा विरुद्धमा चाहिँ आउँछन् भन्ने हिसाबले थाहा पाइसकेपछि अर्को दिन म जानुभन्दा अगाडि चाहिँ केटाहरूले चाहिँ भाटा लिएर तयार भएका थिए, आज यहीँ कुट्नुपर्छ, यसलाई मजाले चाहिँ यहाँ धुलाई चाटेर चाहिँ पठाउनुपर्छ भन्ने हिसाबले। अनि कताबाट कमैयाहरूले थाहा दिए हामीलाई कि सर चाहिँ नआउनुहोस् है, आज चाहिँ यहाँ केटाहरू चाहिँ लागेका छन्, कुट्छन् भनेर। अनि त्यो दिन हामी चाहिँ गएनौँ। पछि अर्को दिन राति चाहिँ गएर फेरि छलफल गऱ्यौँ। यी यस्ता घटनाहरू थुप्रै घटनाहरू छन् जुन चाहिँ कमैयालाई चाहिँ हामीले निकाल्ने निरन्तर रात दिन चाहिँ लागि पऱ्यौँ। र यो आन्दोलन एक खालको चाहिँ जब एकीकृत आन्दोलन चाहिँ सिर्जना भयो, एकीकृत आन्दोलन सिर्जना भइसकेपछि 57 साउन 2 गते निरन्तर चाहिँ धरना, घेराउ, जुलुस यो लगातार हामीले गर्दै गर्दाखेरि चाहिँ मुक्तिको घोषणा चाहिँ हुन सफल भयो।
यो कहाँ कहाँ भयो त? यो कहाँ कहाँ भयो? यो जुन तपाईँले भन्नुभयो नि सुरुवात गेटाबाट भयो, कैलाली, अटाई।
गेताबाट सुरुवात भइसकेपछि हजुर, अनि त्यसपछि यो चाहिँ बर्दियामा काम गर्ने गैर सरकारी संस्थाहरू बर्दियामा चाहिँ एकीकृत भएर चाहिँ त्यहाँ पनि एउटा आन्दोलन प्रचालन समिति गठन गऱ्यौँ। बाँकेमा भयो, दाङमा भयो, कञ्चनपुरमा भयो, यो 5 जिल्ला खास गरी। कपिलवस्तुमा प्रयत्न गरिरहेको थियो, कपिलवस्तुमा चाहिँ हामीले सकेनौँ। त्यहाँ छलफल गर्दै जाँदाखेरि आन्दोलन एकदम चाहिँ चर्को रूपमा अगाडि गरिसकेको थियो र कपिलवस्तु हुन सकेन र सुर्खेत हुन सकेन। बाँकी चाहिँ 5 जिल्लामा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा एकीकृत आन्दोलन भएर यो चाहिँ मुक्ति घोषणा चाहिँ सरकारले गर्यो।
अनि पशुपति चौधरी नै किन त? किन पशुपति चौधरी नै लाग्यो यसमा? यत्रोजना कतिजना त 13-14 हजार थियो होला नि होइन कमैया?
अनि यो 32,500 हो। यो यस्तो, यो खास गरी मुक्तिको आन्दोलनमा त हामी सबै गैर सरकारी संस्था, मुक्त कमैया, यी कमैयाहरू सबै लाग्यौँ। जब मुक्तिको आन्दोलनको घोषणा भइसकेपछि एक खालको चाहिँ गैर सरकारी संस्थाहरूमाथि आरोप लाग्न थाल्यो। यो आन्दोलन गैर सरकारी संस्था हो कि कमैयाको आन्दोलन हो भन्ने कुरा चाहिँ आरोप, ठुलै आरोप लाग्यो। र यो आन्दोलनको लागि जुन दातृ निकायले सहयोग गर्ने चाहिँ जुन आर्थिक सहयोग भएको थियो, यो आर्थिक सहयोगमाथि पनि चाहिँ धेरै प्रश्नहरू गर्न उठ्न थाल्यो। त्यो स्रोत परिचालनको लागि गैर सरकारी संस्थाहरूको बिचको मत भिन्नताहरू सिर्जना हुन थाले, कसले आन्दोलन गर्ने भन्ने कुरा। र हामीले त्यो आन्दोलन जुन मुक्तिको लडाइँको आन्दोलन जुन थियो, त्यो आन्दोलनले ठुलो एउटा पाठ के सिकिरहेको थियौँ भन्दाखेरि वास्तवमा गैर सरकारी संस्थाहरू कति दिन रहलान्, यो अर्काले दिएको पैसा त त्यो दातृ निकायको सहयोग, सहमति र सम्झौता अनुसार उहाँले काम गर्ने हो। जुन दिन उहाँले पैसा दिन छोड्नुभयो त्यो दिन उहाँले आफ्नो घर तारा उठाएर आफ्नो ठाउँमा काम गर्नुहुन्छ। आज कमैयाको क्षेत्रमा काम गर्नुहुन्छ, भोलि दलित क्षेत्रमा जानुहुन्छ, भोलि दलितको क्षेत्रमा काम गर्नुहुन्छ, अर्को समुदायको क्षेत्रमा जानुहुन्छ। त्यो पैसा जता जता डोर्याउँछ ततै ततै चाहिँ यी गैर सरकारी संस्थाहरू लाग्ने हुन्। तर हामी भनेको त कमैयै हो, हामी भनेको त मुक्तो कमैयै हो। त्यस कारण हामीले हाम्रा लागि यदि गरेनौँ, हामीले आफ्नो लागि अगुवाई गरेनौँ भने हाम्रो मुक्ति सम्भव छैन। राज्यले घोषणा त गर्ला, तर चाहिँ हामीलाई पुनर्स्थापनाको लडाइँ लामो छ भनेर त्यसपछि चाहिँ हामीले 2057 सालको पछिल्लो चरणको पुनर्स्थापनाको आन्दोलन चाहिँ मैले निरन्तर अब चाहिँ हामीले हाम्रै अगुवाईमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एक खालको फरक दृष्टिकोणका साथ साथीहरूको बिचमा छलफल गर्न थाल्यौँ र चाहिँ हामी सङ्गठित भएर चाहिँ यो अभियान चाहिँ चलायौँ।
अब यहाँ त मुक्त कमैया पुनर्स्थापना समस्या आयोग होइन, त्यसको सदस्य पनि रहेर काम गर्नुभयो।
हजुर,
अनि त्यतिखेर कमैयाहरू मुक्त भइसके पछाडि अब उनीहरूलाई त थुप्रै चुनौतीहरू सामना गर्नु पर्यो नि। अब एउटा घरमा काम गरिरहेको थियो, त्यहाँबाट निस्किसक्यो, खाने के लाउने के, घर छैन, बस्ने ठाउँ छैन, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो?
एकदम। अनि मुक्तिको घोषणा गरिसकेपछि त्यो घोषणा सुन्ने बित्तिकै मालिकले त एउटा त आक्रोशित भएका थिए, साउनको 2 गते भनेको खेत लाउने चाहिँ बेला हो, बर्सातको झारीको बेला हो। जो मालिक कहिले चाहिँ गोठाला काम गरेकै थिएनन्, हलो जोतेकै थिएनन्, तिनलाई चाहिँ त्यो गोरु चराउनेदेखि लिएर हलो जोत्ने बाध्यता चाहिँ भयो। कैयौँ मालिकको जमिन त बाँझो पनि रहे, किनभने त्यो जमिन जोत्ने भनेको कमैया थिए। कमैया चाहिँ बाहिर गइसकेपछि आक्रोशले कमैयाका चाहिँ सारा सामान चाहिँ फालेको अवस्था पनि रह्यो र ती कमैयाहरू घोषणा भइसकेपछि अब मालिकको घरमा बस्न सक्ने अवस्था पनि रहेन। त्यसपछि उहाँहरू चाहिँ बाहिर आउनुभयो, विभिन्न ठाउँमा शिविरहरू बनाएर बस्यौँ। हामी यहीँ अलि अगाडिको चाहिँ डोरेजारीमा चाहिँ ठुलो एउटा बस्ती जङ्गलमा चाहिँ बस्न बाध्य भइयो। त्यसपछि राज्यको बिचमा छलफल चलिरहेको थियो, पुनर्स्थापना कसरी गर्ने भन्ने कुरा, 10 कट्ठा जग्गा दिने कि 5 कट्ठा दिने, दुईटा विचार आयो। सरकारको बिचमा चाहिँ नीति बनाउनेहरू पनि चाहिँ कसैले चाहिँ नै कमैयालाई चाहिँ त्यो बेला सुकुम्बासीलाई 10 कट्ठा जग्गा दिइरहेको अवस्था कारणले चाहिँ त्यो कोरबाट 10 कट्ठा दिनुपर्छ भन्ने कुरा आयो। अनि एक कोरबाट चाहिँ जो मालिकहरू थिए उनीहरू चाहिँ नै कमैयालाई चाहिँ किन जग्गा धेरै चाहियो र बस्नलाई थोरै जग्गा भएको नि भनेर 5 कट्ठा दिने भन्ने कुरा चाहिँ गरे। र चाहिँ अन्ततः चाहिँ 5 कट्ठा सरकारले निर्णय गर्यो र 5 कट्ठा दिने भनेर त्यो पहिलो चरणको फेजमा डोरेजारी लगायत विभिन्न शिविरमा प्रति परिवारलाई 5 कट्ठासम्म जग्गा दिने भनेर चाहिँ गर्यो।
प्रत्येक व्यक्तिलाई कि प्रत्येक परिवारलाई?
त्यो गर्दाखेरि पनि चाहिँ अब आज दिन्छ कि भोलि दिन्छ, एक महिनापछि दिन्छ, कहिले दिन्छ, बर्सातको झारी छ, न घर छ, बस्न शिविर राम्रो शिविर छ, त्यहाँ रोग विरोगहरू लाग्न थालिसकेपछि अब के गर्ने त? र सरकारसँग हामी धेरै समयसम्म पर्खिन नसक्ने भन्ने कुरा हामीले निर्णय गऱ्यौँ। अब चाहिँ सरकारलाई नपर्खौँ, हामी सम्भावित क्षेत्रहरू छनौट गरौँ र चाहिँ हामी गएर कब्जा गरौँ, सकिन्छ त्यही जग्गा लिउँ, सकिएन भने राज्यले चाहिँ कहीँ व्यवस्था गर्छ, जहाँ व्यवस्था गर्छ त्यहाँ चाहिँ जाने भनेर चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ कब्जा गऱ्यौँ। त्यो कब्जा गरिसकेपछि सरकारले त्यही जग्गा चाहिँ जग्गा दर्ता गर्यो र धेरै सङ्ख्यामा कमैयाहरू छुटे, मुक्तो कमैयाहरू पहिचान गर्न छुटे र फेरि हामीले निरन्तर आन्दोलन चाहिँ जारी राख्यौँ। छुट कमैया र चाहिँ परिचय पत्र प्राप्त कमैयाहरूलाई फेरि अर्को चरणको हामी जग्गा 6000 बिघा जमिन दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म मुक्तो कमैया समाजको नेतृत्वमा 6000 बिघा जमिन चाहिँ हामीले कब्जा गरायौँ। र त्यो कब्जा गरिसकेपछि मुक्तो कमैया समस्या समाधान आयोगले त्यो बेला जे होस् हरेक यो काम गर्ने मन्त्री सचिवहरूको म भर पर्दो रहेछ। उहाँहरूले चाहिँ होइन यो चाहिँ द्रुत गतिमा चाहिँ यो अभियान लैजाउँ र मुक्तो कमैयाको समस्या हल गरौँ भन्ने हिसाबले चाहिँ उहाँ लाग्नुभयो र चाहिँ वनबुट्टा नभएका जमिनहरू सरकारको स्वामित्वमा रहेका व्यक्तिहरूले जोतिएका जमिन जहाँ जहाँ कब्जा गरेका थिए मुक्तो कमैयाहरूले ती जमिन भक्काभक चाहिँ नाप नक्सा गर्दै स्पोर्टमै चाहिँ जग्गा बाँड्ने काम चाहिँ गर्यो। त्यो गर्दाखेरि लगभग 24,000 मुक्तो कमैयाले चाहिँ जग्गा चाहिँ बाँड्यौँ।
त्यसमा तपाईँले कतिको आफूलाई गर्व फिल गर्नुहुन्छ कि म पनि एउटा, तपाईँ 48 वर्षको हुनुभयो, आधा समय त कमैया भएर बिताउनु भएको छ।
होइन, हजुर एकदम बिल्कुल होइन। वास्तवमा मैले त अझै पनि यो सङ्घर्षको दौरान सम्झिँदाखेरि कसरी यहाँसम्म आइपुगेँ, कसरी यी सबै चाहिँ समस्यालाई मैले एउटा चाहिँ सामना गरेर अगाडि आएँ भन्ने कुरो म आफै पनि अहिले पनि अचम्मित हुन्छु। मलाई अझै पनि सम्झना छ, छेडिया फाटा यहाँ बर्दियाको जग्गा कब्जा गर्दाखेरि त्यो 11 गाविसका जनताहरूको बेटघारी थियो। 11 गाविसका जनताहरूको बेटघारीमा 1000जना मुक्तो कमायालाई चाहिँ त्यहाँ बसालिसकेपछि एक दिन त्यहाँको जिल्ला त्यहाँकै क्याम्प पुलिसका आर्मीहरू र चाहिँ 11 गाविसका जनता मिलेर त्यही 11,000 मुक्तो कमैयाहरूको झुप्री जलाइदियो। जलाइसकेपछि त्यो बेला मैले यो भुरी गाउँमा एउटा कमाचु भन्ने उसले चाहिँ कन्द्र आन्दोलनको समीक्षा गर्दै थियो। मैले त्यसैको अध्ययन गर्दै थिएँ कसरी कन्द्र आन्दोलनमा लडाइँ लडे, हामी पनि त्यस्तै एउटै सवालमा भएका चाहिँ आन्दोलन गर्दैछौँ भन्ने कुरो त्यहाँ म कमाचुले चाहिँ मलाई अलिकता थोरै चाहिँ कोचिङ गर्दै थिएँ, त्यहाँ अध्ययन गराइरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ मैले सिधै छेडिया फाँटामा 7 जनाका टिम लिएर गएँ र जुन दिन आगो लगाएर धपाइसकेका थिएँ अर्को दिन फेरि चाहिँ हामी रातारात त्यहाँ चाहिँ 600 जनाको सङ्ख्यामा फेरि जम्मा गर्न लगायौँ र त्यहीँ चाहिँ राति छलफल गरेर चाहिँ हामी अब यहाँ फेरि लड्ने भन्ने कुरा चाहिँ निधो गऱ्यौँ र चाहिँ त्यहाँ लडाइँ हामी जारी गऱ्यौँ। त्यो लडाइँ लड्दै जाँदाखेरि एउटा त 11 गाविस जनताहरूको सम्पत्ति मासेको कारण चाहिँ उनी हामीसँग आक्रोश थिए। दोस्रो कुरो चाहिँ यिनी सबै माओवादी हुन् कि भन्ने कुरो चाहिँ सरकारी सेनाले पनि चाहिँ हामीले त्यो नजरबाट हेरिरहेको थिए। उनीहरूको दाउरा ल्याउने चाहिँ जङ्गल त्यही थियो।
कति सालको कुरा हो?
यो
58?
63 62 63तिर हो। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ उनीहरू पनि धपाउन खोज्ने र 11 गाविसको जनताका पक्षमा फेरि चाहिँ जनमुक्ति सेनाहरू पनि उहाँहरूकै पक्षमा हामी एक्लै चाहिँ थियौँ। तर त्यहाँ लड्दै जाँदाखेरि अन्तमा चाहिँ त्यो दुइटै 11 गाविसको जनतालाई त आफ्नो पक्षमा ल्याउन सकेनौँ। तर जनमुक्ति सेना र चाहिँ यता नेपाल सरकारको सेनाहरूलाई हामी आफ्नै उसमा ल्याएर त्यसपछि त्यो जग्गा चाहिँ कब्जा गर्न सफल भयौँ र त्यही जग्गा चाहिँ अहिले पनि बाँडेको अवस्था एउटा घटना त्यो याद आउँछ। र अर्को हामी 2063 सालको माघमा खोज्ने बोज्ने गर्न जाने भनेर किन हामी कमैया माघैमा खोज्ने बोज्ने गर्थ्यौँ। माघमा खोज्ने बोज्ने जाने भनेर चाहिँ पौषको महिनामा हामीले 200 जना काठमाडौँ हामी गयौँ। काठमाडौँको 3 कुने कब्जा हामीले जमिन कब्जा गऱ्यौँ। त्यो बेला 3 कुने कब्जा गरिसकेपछि हामीले पौषको 20 गते 10 बुँदे सम्झौता भयो सरकारसँग।
ए।
सम्झौता भइसकेपछि हामीले फर्किने बेलामा त्यो बेला माओवादीको वार्ता चल्दै थियो, त्यो वार्ता भङ्ग भएर फेरि अनिश्चितकालीन बन्द भनेर चाहिँ घोषणा गरे। अब हामी काठमाडौँ अर्किएको अवस्था, त्यो बेला हाम्रा साथीले अरूले उचालिरहेको स्थिति, हामीलाई कसरी फुटाउने, यिनीहरूको आफ्नै आन्तरिक द्वन्द्व फैलाइदिने भन्ने कुराले एक खालको समूहहरू बाहिर लागिरहेको थियो। अनि हाम्रै साथी 200 जनाले चाहिँ मलाई के भने भन्दाखेरि तपाईँले मलाई हामीलाई चाहिँ प्लेनमा अब चाहिँ लानुपर्छ भन्ने।
लानुपर्छ।
अब हामीसँग चाहिँ हामी लडाइँमा 200 जनालाई प्लेनमा चढाएर चाहिँ यहाँ लान सकिने त त्यो कल्पनै थिएन। अनि त्यो सबै जानी जानी फेरि हाम्रा साथीहरूले चाहिँ त्यो भनेर एउटा ठुलो द्वन्द्वको रूपमा चाहिँ सिर्जना गरेको अवस्था। अनि त्यो बेला पनि मैले एकदमै भावुक भएर धेरै चाहिँ पीडा चाहिँ आफै पनि अब साथीहरूले त अब एक हिसाबले अरूले चाहिँ उकासेर चाहिँ एक खालको चाहिँ गर्नुभयो, तर मैले आफै पनि चाहिँ यो समाज यो दुनियाँ के गर्न खोज्दैछ त, हामी एक खालको लडाइँमा रहँदा रहँदै यी पीडादायक अवस्थामा भोगिरहेका समुदायलाई फेरि फुटाएर फेरि पनि आफ्नो स्वार्थको निम्ति यसरी गर्ने भनेर चाहिँ मैले आफै पनि मनमा नै त्यत्रो चाहिँ अप्ठ्यारो महसुस गरेर यो सङ्घर्ष गरेको मैले कसरी यहाँ आइपुगेँ भन्ने कुरा चाहिँ मलाई लाग्छ कि। त्यस कारण वास्तवमा यति गर्दाखेरि पनि जुन यदि साँच्चीकै हामीले नगर्या भए, मुक्त कमैया समाज जनसङ्गठन निर्माण नगर्या भए, यसलाई लुज फोरमको रूपमा चाहिँ जमिन कब्जा नगरेको भए सायद यति धेरै मुक्त कमैयाले जमिन पाउने थिएनन् होला कि भन्ने पनि चाहिँ लाग्छ। हामीले वास्तवमा हिजो अरू कसले के गरी हेऱ्यो हाम्रा बारेमा विभिन्न खालका चाहिँ फुटाउने प्रयत्नहरू गरेकै होलान्, तर चाहिँ वास्तवमा यत्रो अडिग भएर जुन खालको मैले लागिरहेँ यही नै मैले गर्व लाग्छ कि यति धेरै साथीहरूले चाहिँ जुन जमिनका मालिक भए। आज मैले देख्छु धनगढीमा तपाईँको 3 तले 4 तलेको घर भएका मुक्त कमैयाहरू पनि छन्, अतरियामा 4 तले 5 तलेका घर भएका मुक्त कमैयाहरू छन्, तपाईँको कोहलपुरमा जानुभयो भने ठुल्ठुला घर भएका मुक्त कमैयाहरू छन्। वास्तवमा चाहिँ ती अभियान लडाइँले हाम्रो चाहिँ सङ्घर्षले ती साथीहरूको परिवर्तन त भयो नि, परिवर्तन त हुँदो रहेछ भन्ने कुरो चाहिँ देख्छ। त्यो घर देख्दा मलाई गर्व लाग्छ, वास्तवमा चाहिँ लडाइँ त हामीले जितेका छौँ भन्ने कुरा चाहिँ महसुस चाहिँ हुन्छ।
अहिले खुसी के गर्ने अब के गर्नुहुन्छ अब?
खुसी छु। तर यति खुसी हुँदा हुँदै पनि अझै पनि केही समस्याहरू यथावत छ। केही छुट कमैयाहरू छन्, उनीहरूको पुनर्स्थापना जमिनका लाल पूर्जा नपाए पनि उनीहरूले कब्जा गराएर जमिनमा चाहिँ बसाल्न त सफल भएका छन्, तर पनि उहाँहरूको हातमा लाल पूर्जा नपाउँदा अझै पनि हामी दुखी छौँ। केही साथीहरूले आकाशे पूर्जाहरू छ, सरकारले चाहिँ द्वन्द्वकालीन अवस्थामा किता काट गर्दाखेरि अब कसैको खोलामा पर्यो, फिल्डमा आउन सक्ने अवस्था थिएन, त्यो बेला चाहिँ अब आकाशे पूर्जाहरू पाएका छन्। काहीँ चाहिँ साथ मुक्त कमाइले पाएको जग्गामा सुकुम्बासी गैर व्यक्तिहरूले चाहिँ जोतभोग गरिरहेका छन्। काहीँ मुक्त कमाइले पाएको जग्गामा स्थानीयवासीहरूले चाहिँ तिनका विरुद्धमा चाहिँ कानुनी अदालत चाहिँ पुगेको अवस्था छ। यी थुप्रै यावत घटनाहरू देख्दाखेरि अलिक कता कता अझै पनि बाँकी छ भन्ने कुरा त लाग्छ। तर जुन परिवर्तन आयो, जुन धेरै सङ्ख्यामा साथीहरूले जमिन पाए, धेरै सङ्ख्यामा परिचय पत्र पाए, धेरै सङ्ख्यामा मुक्तो कमैयाहरू आफ्ना छोराछोरीहरू, अस्ति भर्खरै कञ्चनपुरको एकजना मुक्तो कमैया MBBS doctor पढ्नका लागि स्कलरसिप को लागि पहल गरिदिन्छु भनेर आउनुभयो। मैले यति खुसी भएँ। आज हामीले सोचेकै थिएनौँ मुक्तो कमैयाका छोराछोरी डाक्टर बन्छन्, तर वास्तवमा चाहिँ डाक्टर बन्ने स्थितिमा पुगे। त्यो अब हामीले हुन त स्कलरसिपमा पार्न सकेनौँ। अब हामीलाई अझै पनि समस्या छ, मुक्तो कमाइलाई फेरि पनि राजनीतिक रूपमा हेर्ने गरिन्छ, यिनी भोटर हुन्, राजनीतिक पहुँच भएका व्यक्तिहरू आफ्ना छोराछोरी नातेगुताहरूलाई चाहिँ स्कलरसिप दिएका अवस्था पनि छ। तर यी यस्ता घटनाहरू देख्दाखेरि खुसी लाग्छ, साँच्चीकै चाहिँ हामी यहाँसम्म आइपुग्यौँ भन्ने कुरा चाहिँ।
तपाईँको परिवारमा बालबच्चाहरू छन्?
छन् सर, एउटा छोरी छ, एउटा छोरा छ।
के गर्दै हुनुहुन्छ उहाँहरू?
छोरी ब्याचलर पढ्दैछ, छोरा अहिले 12मा पढ्छ।
के गर्दै हुनुहुन्छ? उहाँलाई तपाईँले गरेको सङ्घर्षको कथाहरू सुनाउनुहुन्छ बेला बेला?
सुनाउँछ त मजाले बसिन्छ होइन, बुवा धेरै दुःख गर्नुभएको छ भन्ने कुरा चाहिँ उहाँभन्दा पनि एकदम खुसी त मेरो बुवा हुनुहुन्छ।
कस्तो महसुस गर्नुहुन्छ?
मैले जतिखेर शेरबहादुर देउवाजीलाई हात मिलाएको फोटो एउटा मुक्ति आवाज भन्ने चाहिँ पत्रिकामा आएको थियो कभर पेजमा, अनि त्यो किताब बुवालाई थम्याउँदाखेरि बुवा दिनभरि बस्नुभयो बाटोमा। जो मान्छे गाउँका आउँछन् ती सबैले देखाउनु भयो, हेर्नुहोस् त मेरो छोरा चाहिँ यसरी चाहिँ प्रधानमन्त्रीलाई हात मिलाएको ठुलो मान्छे बनेको छ भनेर। आमा अझै पनि भन्नुहुन्छ हामीले सोचेकै थिएनौँ छोरा यस्तो निस्किन्छ भनेर। उहाँ यति खुसी हुनुहुन्छ। जुन तपाईँको बाहिर मिडियामा आउँदाखेरि बाहिर चाहिँ अब अलि चाहिँ राजनीतिक रूपमा उपल्लो पहुँचमा भएका व्यक्तिहरू चाहिँ तपाईँको छोरा पशुपतिलाई म मजाले चिन्छु भन्ने बित्तिकै उहाँ धेरै खुसी हुनुहुन्छ। कसरी चिन्नुहुन्छ, यत्रो कमैयाका छोरा, कमैया बसेको चाहिँ मेरो छोरा आज चाहिँ यस्तो सबैले चिन्ने भएको छन् भन्ने कुरा चाहिँ खुसी हुनुहुन्छ। छोराछोरी खुसी छन्।
छोराछोरीको भविष्यको लागि के सोच्नु भएको छ?
मैले त ठुलै सपना सोचेको थिएँ, तर त्यो सपना अनुसार चाहिँ अब छोराछोरीहरूलाई त्यहाँसम्म पुर्याउन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ उहाँहरूको क्षमतामा पनि भर पर्दो रहेछ। मैले त राम्रै ठाउँमा काम पाउन्, एउटा शिक्षित चाहिँ समाज धेरै छोराछोरी पढुन् भन्ने चाहिँ चाहना त हो। तर अब छोरी पनि अब ब्याचलर गर्छौँ, अनि त्यसपछि मेरो पनि अब धेरै उमेर ढल्किँदै जान्छ, जागिर पाइन्छ कि पाइँदैन भन्ने कुरो दोधारमा छ। छोरा पनि अब भर्खर 12मा छ। छोरालाई त मैले कि डाक्टर कि इन्जिनियर यस्तै पढाउनुपर्छ भन्ने सोच त थियो, तर आर्थिक स्थिति कमजोर भएको कारणले चाहिँ त्यो मैले पढाउन सकिनँ। भर्खरै चाहिँ अब कहिले अब छोरीको बिरामी, कहिले चाहिँ अब परिवारको बिरामी, कहिले आफ्नै चाहिँ समस्या, यी यस्तै यस्तै समस्याले चाहिँ अब ग्रसित छु। त्यसकारण अझै पनि सोचिरहेको छु छोराछोरी जहाँसम्म अब मेरो त आफ्नो चाहिँ जुनी त जाँदैछ, म अब आधा उमेर त कमैयामा, आधा उमेर यसै चाहिँ अब यो लडाइँमै जाने हो कि भन्ने कुरा, त्यसकारण चाहिँ छोराछोरीको भविष्य बनाउनु पर्छ भन्ने चाहना चाहिँ हो।
अनि आज यात्रामा निस्किनु भएको छ होइन? कहाँ पुग्दै हुनुहुन्छ आज?
मेरो यस्तै हुन्छ, मैले धनगढी घरमा प्राय कम बसिन्छ। एक दिन त्यहाँ बस्यो भने बस्तीका साथीहरूले फोन गरिहाल्छन्, सर आउनुहोस् है हाम्रो बस्तीतिर, यहाँ चाहिँ छलफल गर्नु छ, कहिले चाहिँ त्यो जग्गा श्रेष्ठको विषयमा कुरा गर्नु छ, कहिले चाहिँ स्थानीय सरकारसँग छलफल गरिदिनु पर्यो, आउनुहोस् हाम्रो लागि कुरा गरिदिनुहोस्, तपाईँले चाहिँ हामीलाई अगाडि उभिदिनु भयो भने चाहिँ हामीलाई अलिक बलियो महसुस हुन्छ भन्ने कुरा गर्नुहुन्छ। सधैँ चाहिँ बाहिरै बाहिर हुन्छ। आज अब मुक्तो कमैया समाजको केन्द्रीय कमिटीको मिटिङ 10 गते दाङमा चाहिँ हामीले बोलाएका छौँ। हामीले पनि अब एउटा अधिवेशन गर्ने भन्ने तयारीमा छौँ यही महिनाको लास्टतिर। त्यसैको चाहिँ केन्द्रीय कमिटी मिटिङ बस्दैछ। म अहिले दाङ जाँदैछु। त्यो दाङ जाने क्रममा आज यही चिसापानीमा आइपुगेका छौँ।
ल, अधिवेशनको लागि यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
हाम्रो यो छलफलबाट मलाई लाग्छ हामीले पनि धेरै कुरा सिक्ने मौका पायौँ र विशेषतः कमैया आन्दोलन चाहिँ जसरी आज यहाँसम्म आइपुगेको छ र केही बाँकी कुराहरू पनि होला यो आन्दोलनसँग रिलेटेड, त्यसमा पनि तपाईँ लागिरहनु भएको छ। त्यसको लागि पनि म हृदयदेखि तपाईँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
ल।